सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सभामुखज्यू, मन्त्रीज्यूहरू, उपस्थित हुनुभएका सांसदज्यूहरू, रोजगारदाताका प्रतिनिधिज्यूहरू, रोजगारदाताज्यूहरू, सम्पूर्ण उपस्थित श्रमिक साथीहरू, नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले एक दशक अगावै निर्धारण गरेको श्रमजीवी वर्गको समृद्धि र सृजनशील जीवनको लागि समाजवादको मूल लक्ष्यलाई 2072मा जारी भएको नेपालको संविधानले आफ्नो प्रस्तावनामा नै व्यवस्थित गरेपछि नै हामीले गौरव महसुस गरेका थियौँ। हाम्रो बाटो लोक कल्याणकारी व्यवस्था मार्फत समाजवादसम्म पुग्ने हो। यसर्थ लोक कल्याणकारी व्यवस्थामा सबैका लागि सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्दछ। त्यसैले सामाजिक सुरक्षाका लागि हामीले ठुलो सङ्घर्ष गऱ्यौँ। देशको सिङ्गो ट्रेड युनियन आन्दोलनलाई एकीकृत गरी संविधानबाटै सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा स्थापित गराउन सक्षम भएकोमा हामीलाई गर्व लागेको छ। हामीलाई विश्वास छ, श्रमजीवी वर्गको सुख र समृद्धिका लागि एकीकृत सामाजिक सुरक्षा प्रणाली अपरिहार्य हुन्छ। समाजवादको भविष्य पनि यसै प्रणालीमा आश्रित हुन्छ। तर यो कुरा भन्न लेख्न जति सजिलो छ, वास्तविक जीवनमा उतार्न त्यति नै कठिन छ। यो कठिन तर सम्भव लक्ष्य पुरा गर्ने यात्रामा हामी अग्रसर भएका छौँ। नेपाल सरकारले भ्रूणमा रहेको शिशुको सुरक्षा, मातृत्व संरक्षण, औषधि उपचार, दुर्घटना र अपाङ्गताको सुरक्षा, आश्रित परिवारको सुरक्षा, वृद्ध अवस्थाको सुरक्षादेखि मृत्यु संस्कारसम्मलाई समेट्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याउन लागेकोमा हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। त्रिपक्षीय सहमतिको आधारमा नै नेपाल सरकारले उल्लेखित कार्यक्रम ल्याएको र सहमतिकै आधारमा दृढताका साथ सामाजिक सुरक्षा योजना लागू गर्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल सरकारले युगान्तकारी र युग परिवर्तन गर्ने यस महान कार्यको प्रारम्भ आजको दिनमा गर्न लागेको र हरेक वर्ष मङ्सिर 11 को दिनलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने निर्णय गरेकोमा हामी सम्पूर्ण श्रमिकहरूको तर्फबाट पुनः धन्यवाद अर्पण गर्दछु। र यस अवसरमा हाम्रो महासङ्घ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनबाट समृद्धिको अभियानमा अगाडि बढ्न नेपाली श्रमिक वर्ग, सम्पूर्ण रोजगारदाता तथा आम जनतालाई आह्वान गर्दै म पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्ते, हार्दिक धन्यवाद।
प्रधानमन्त्री नेपाल ट्रेड युनियन महासङ्घका
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विश्वनाथ प्याकुरेलज्यूलाई प्रतिबद्धताका लागि म हार्दिक अनुरोध गर्दछु।
समन्वयका केन्द्रका अध्यक्ष विश्वनाथ प्याकुरेल आफ्नो प्रतिबद्धता व्यक्त गर्दै।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, सङ्घ प्रदेश तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, ट्रेड युनियन आन्दोलनका अग्रज व्यक्तित्वहरू, रोजगारदाताहरू, ट्रेड युनियनका नेता साथीहरू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहेका छौँ। नेपाली श्रमजीवी वर्ग, श्रमिक वर्गको सम्मानित जीवनका लागि कठोर सङ्घर्ष गर्दै आएको छ। फलतः नेपाली जनताकै सङ्घर्षबाट जन्मिएको नेपालको संविधानले उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरे बमोजिम श्रम ऐन तथा सामाजिक सुरक्षा ऐन जारी भएको छ। नेपाली श्रमिकहरू उचित पारिश्रमिक तथा सामाजिक सुरक्षाको अभावमा भौतारिनु पर्ने र विदेशिनु पर्ने कहाली लाग्दो अवस्थामा यस खालको नयाँ व्यवस्थाबाट आशाको सञ्चार भएको छ। यतिखेर सरकार सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्ने चरणमा छ। हामी सम्पूर्ण श्रमिकहरूको छाता संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ र प्रस्तुत सामाजिक सुरक्षा योजनाबाट श्रमिक वर्गको जीवनमा सुधार आउने विश्वाससहित आफ्नो ठाउँबाट उक्त योजना कार्यान्वयन गर्न गराउन त्यत्तिकै सचेतनतापूर्वक लाग्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ।
साथै सामाजिक सुरक्षा योजना कार्यान्वयनमा सम्बन्धित पक्षहरूको पूर्ण प्रतिबद्धता आउनेछ भन्ने विश्वास गर्दै सरकारसँग प्रभावकारी अनुगमन हुन समेत संयुक्त ट्रेड समन्वय केन्द्रको तर्फबाट हार्दिक जोड दिन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विश्वनाथ प्याकुरेलज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा यो सामाजिक सुरक्षा योजनाको स्वागत र प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि रोजगारदाता परिषदका अध्यक्ष चन्द्र ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष तथा श्रम मन्त्रालयका सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, यस कार्यक्रममा विभिन्न व्यावसायिक सङ्गठनका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, ट्रेड युनियनका अध्यक्षज्यू तथा प्रतिनिधिहरू, आदरणीय उपस्थित विशिष्ट व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, निजी क्षेत्रले चाहेको श्रम लचकता तथा श्रमिकहरूले चाहेको सामाजिक सुरक्षाको संयुक्त प्रयास स्वरूपको यो वर्षौंदेखिको जुन एउटा चाहिँ मेहनतको प्रतिफलको चाहिँ एउटा परिणाम स्वरूप वास्तवमा यो आजको कार्यक्रम हुन गइरहेको कुरा म चाहिँ व्यक्त गर्न चाहिँ चाहन्छु। नेपालको संविधानले नै सामाजिक सुरक्षालाई प्रत्याभूत गरेको छ। सामाजिक सुरक्षा ऐन मार्फत आजको दिनमा यसलाई कार्यान्वयनमा लाग्न लगिएको छ। यसले सामाजिक सुरक्षाका अवस्था चाहिँ छ। नेपालको श्रम क्षेत्रलाई सुरक्षित बनाउने दायित्व हामी सबैको हो र यसमा रोजगारदाताको यसमा प्रमुख हिस्सा रहेको कुरा पनि म जानकारी गराउन चाहिँ चाहन्छु। सङ्गठित क्षेत्रमा सामाजिक सुरक्षाको व्यवस्था कार्यान्वयन गर्नको लागि त्यति समस्या चाहिँ नहुन चाहिँ सक्छ, तर असङ्गठित क्षेत्रलाई यसमा समेट्नु र यस व्यवस्था कार्यान्वयनको एक चुनौतीपूर्ण कार्य हो भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। वैदेशिक रोजगार मात्रै होइन, सामाजिक सुरक्षाका कारण अब देशभित्र पनि नेपालको श्रम बजार तथा व्यवस्थित परिणाममुखी श्रम मैत्री बनाउन यसले प्रमुख भूमिका खेल्नेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। सामाजिक सुरक्षा कोष मार्फत यो योजना लागू गरिन लागेकोले यसलाई व्यवस्थित गर्ने, श्रमिकलाई सेवा प्रवाहमा सहजता ल्याउने तथा सम्पूर्ण कोषको सञ्चालन तथा व्यवस्था गर्ने कार्य निकै महत्त्वपूर्ण रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहिँ चाहन्छु। सामाजिक सुरक्षा कोषमा नेपालको सम्पूर्ण श्रम क्षेत्रको डाटाबेसहरू रहने हुँदा यसको सुरक्षा गर्नु र सुरक्षित रूपमा प्रयोग गर्नुपर्ने दायित्व पनि कम चुनौतीपूर्ण चाहिँ छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। सामाजिक सुरक्षा कोषमा अहिले नै अरबौं रुपियाँभन्दा बढी जम्मा भइसकेको अवस्था छ र अब वार्षिक रूपमा थप हुँदै जानेछ। यसरी जम्मा भएको कोषमा सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्न चाहिने तरलतालाई व्यवस्था गरेपछि जम्मा भएको रकमलाई देशको पूर्वाधारमा पनि एउटा पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा लगाउन सकिने ठुलो सम्भावना रहेको कुरा पनि म राख्न चाहिँ चाहन्छु। सामाजिक सुरक्षा ऐनको नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूले जुन तदारुकता साथ र प्राथमिकता साथ यसलाई अगाडि बढाउनु भएको छ, वास्तवमा यो एउटा नयाँ युगको सुरुवात हो भन्नेमा हामी सबै विश्वस्त चाहिँ छौँ। यसको सफल कार्यान्वयनले नेपालको श्रम बजारप्रति विदेशी लगानीकर्ता पनि ढुक्क हुने र यसले थप प्रत्यक्ष वैदेशिक लगानी भित्राउन पनि राम्रो वातावरण तयार गर्न सक्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। निजी क्षेत्र यस व्यवस्था कार्यान्वयनको एक प्रमुख हिस्सेदार भएको नाताले नेपाल उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषद यो ऐतिहासिक अवसर तथा नयाँ युग सुरुवातको एउटा सहयात्री भएकोमा हामी गौरवान्वित छौँ र यसलाई सफलतापूर्वक अगाडि बढाउन हामी सबै प्रतिबद्ध छौँ भन्ने कुरा व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
सामाजिक सुरक्षा योजनाको स्वागत तथा प्रतिबद्धताका लागि रोजगारदाता परिषदका अध्यक्ष चन्द्र ढकालज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब घरेलु तथा साना उद्योग महासंघको तर्फबाट निवर्तमान अध्यक्ष सुरेश प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। समारोहका सभाध्यक्ष, कोषका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, मन्त्रीज्यूहरू, रोजगारदाता परिषद र रोजगारदाता सङ्घ संस्था।